दर्शक महानुभाव नमस्कार। नेपाली न्युज पार्टीमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमाझ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले बढाएको कर्मचारीको तलब स्केल सार्वजनिक भएको छ। बजेट मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले तलब स्केलमा 10% र प्रोत्साहन बापत थप 10% गरी 21% तलब वृद्धिको घोषणा गरेका थिए। यसो हुँदा सामान्य खरिददार कर्मचारीको समेत मासिक शुल्क तलब न्यूनतम तलब 40,000 रुपियाँ पुग्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी थियो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तलब स्केल तालिका अनुसार एक कर्मचारीको न्यूनतम 1912 रुपियाँदेखि अधिकतम 5,662 रुपियाँले तलब वृद्धि भएको छ। तलब सुविधा अनुसार नेपाल सरकार कर्मचारीको चौहदामा रहने मुख्य सचिवको मासिक तलब वृद्धिपछि कुल 90,594 रुपियाँ पुगेको छ। सुरु तलब मान 84,932 रुपियाँ रहेकोमा तलब र प्रोत्साहन सहित दुई ग्रेड तलब सुविधा बढ्दा यति पुगेको हो। मुख्य सचिवको तलब ग्रेड 2,831 रुपियाँले बढेको छ। सोही ग्रेडका आधारमा प्रधान सेनापतिको मासिक तलब पनि 90,594 पुगेको छ। तर प्रहरी सेवातर्फ भने प्रधान सेनापतिको तुलनामा महानिरीक्षकको केही कम तलब बढेको छ। प्रहरीको उच्च पद प्रहरी महानिरीक्षकको तलब वृद्धिपछि कुल 84,576 रुपियाँ पुगेको छ। सुरु तलबमा 79,290 रुपियाँ रहेको महानिरीक्षकको तलब ग्रेड 2,643 रुपियाँका दरले वृद्धि भई दुई ग्रेड 5,268 86 रुपियाँले बढेर यति पुगेको हो। तर सेनातर्फको कनिष्ठ सिपाही र प्रहरी जवानको तलब ग्रेड सेना भने समान जम्मा 956 ग्रेडले 1,912 रुपियाँले वृद्धि भई 36,338 रुपियाँ मात्रै पुर्याइएको छ। दर्शक महानुभाव त्यसरी आउनुहोस्, अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पछिल्लो समय निजी क्षेत्र र अर्थतन्त्रसँग सम्बन्धित निकायका प्रतिनिधिहरूसँग निरन्तर संवादमा छन्। प्रधानमन्त्री बालेनले करिब 2 साता मुलुकका अग्रणी सबैजसो उद्योगीसँग सघन संवाद गरेका थिए। उनले असार 24 गतेदेखि श्रावण 8 गते शुक्रबारसम्म 8 भन्दा बढी क्षेत्रका उद्योगी व्यवसायीसँग छलफल गरे। प्रधानमन्त्री बालेनले गरेको संवादमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सामेल थिएनन्। कतिपयले यसलाई प्रधानमन्त्री र अर्थमन्त्री बीचको दूरी भनेर टिप्पणी गरेका थिए। प्रधानमन्त्रीले निजी क्षेत्रका प्रतिनिधिसँग भेटघाटको श्रृङ्खला सके लगतै अर्थमन्त्री वाग्लेले भेटघाट सुरु गरेका छन्। अर्थमन्त्री वाग्लेले उद्यमी र अर्थतन्त्रसँग जोडिएका निकायहरूसँगको छलफल बजेट कार्यान्वयन, शिथिल अर्थतन्त्र सुधार र लगानीको वातावरण सुधारका लागि भएको बताएका छन्। निजी क्षेत्रका प्रतिनिधिसँग प्रधानमन्त्री र अर्थमन्त्रीको समानान्तर छलफललाई कतिपयले सकारात्मक रूपमा लिएका छन् भने कतिपयले आपसमा अविश्वास बढेको र प्रतिस्पर्धा गर्न खोजेको रूपमा लिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले भने प्रधानमन्त्रीले आफूसँगको समन्वय र छलफलकै आधारमा निजी क्षेत्रसँग भेट गरेको बताउँदै आएका छन्। उनले प्रधानमन्त्रीसँग आर्थिक मुद्दाहरूमा अत्यन्तै नजिक प्रत्यक्ष र निरन्तर समन्वय भइराखेको निजी क्षेत्रलाई स्पष्ट पारिरहेका छन्। उनले प्रधानमन्त्रीले निजी क्षेत्रसँगको भेटमा अर्थमन्त्री सहभागिता नभएको वा देखिएनन् भन्ने खालका चर्चा मात्रै रहेको स्पष्ट पारे। प्रधानमन्त्री आफूबीच निजी क्षेत्र र अर्थतन्त्र सुधारको विषयमा निरन्तर छलफल भइराखेको वाग्लेको भनाइ छ। प्रधानमन्त्रीज्यू र म बीच कुनै पनि मध्यस्थता बिना सिधै र तत्काल संवाद हुन्छ। उहाँले मुख्य विषयहरूमा मसँग सोझै फलोअप गर्नुहुन्छ। बाहिर धेरै सार्वजनिक कार्यक्रममा नदेखिए पनि प्रधानमन्त्रीको निर्देशन र आपसी सल्लाहमा अर्थतन्त्रका सुधारका कामहरू भइराखेको अर्थमन्त्री वाग्लेको दावी छ। प्रधानमन्त्री र अर्थमन्त्री दुवैले संवादलाई निरन्तरता दिएसँगै अहिले उद्योगी व्यवसायीमा नयाँ आशाको सञ्चार गरिएको छ। लामो समयदेखि पर्ख र हेरको अवस्थामा रहेको निजी क्षेत्रले अहिले प्रधानमन्त्री र अर्थमन्त्रीका कार्यकक्षमा आफ्नो गुनासो सुनाउन पाएको छ। मंगलबार बैंकका सीईओहरूसँगको भेटमा अर्थमन्त्री वाग्लेले देशमा आर्थिक वृद्धि तथा उत्पादकत्व बढाई नयाँ चरणमा प्रवेश गराउनु पर्ने बताएका छन्। उत्पादन, लगानी, बचत, वित्तीय विश्वास र आर्थिक गतिविधिको केन्द्रमा ब्याङ्किङ प्रणाली नै लागू छ। उनले भने ब्याङ्कमा बचतकर्ता, उद्योगी, किसान, लगानीकर्ता र नयाँ व्यवसाय सुरु गर्न चाहने युवा लगायतका पक्ष आएका हुन्छन्। उनीहरूको अपेक्षा अनुरूप ब्याङ्करले काम गर्नुपर्छ। बजेट मार्फत नेपालको आर्थिक रूपान्तरणका लागि सरकारले एउटा स्पष्ट दिशा तय गरेको अर्थमन्त्री वाग्लेको दावी छ। सबैको लक्ष्य अर्थतन्त्रलाई पुनः गतिशील बनाउन रहेको बताउँदै उनले लगानी बढाउने, उत्पादन विस्तार गर्ने, रोजगारी सिर्जना गर्ने र निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्न आफ्नो क्षेत्रबाट पहल गर्न सुझाव दिएका छन्। उनले ब्याङ्कहरूसँग सरकारले अहिले गरेका पहल तथा सुधार पर्याप्त हुन् भन्दै प्रश्न उठाएका थिए। त्यस्तै अर्थतन्त्रको मनोविज्ञान कस्तो छ, व्यवसाय किन लगानी विस्तार गर्न हिचकिचाइरहेका छन्? ऋणको ब्याजदर ऐतिहासिक रूपमा न्यून हुँदा पनि कर्जाको माग किन बढ्न सकिरहेको छैन? ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता उत्पादन र लगानीमा किन रूपान्तरण हुन सकिरहेको छैन? यसको समाधान मौद्रिक नीति छ, वित्तीय नीतिमा छ कि निजी क्षेत्रको आत्मविश्वासमा जस्ता गम्भीर प्रश्नहरू यतिखेर उठ्न थालेका छन्। स्वर्णिम वाग्लेले आर्थिक वृद्धि, लगानी विस्तार, रोजगारी सिर्जना र वित्तीय स्वायत्त सरकार ब्याङ्करको साझा उद्देश्य रहेको बताएका छन्। बुधबार नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकहरूसँगको छलफलमा पनि अर्थमन्त्री वाग्लेले मुलुकको आर्थिक रूपान्तरण र संरचनागत सुधारका लागि नीतिगत आत्मविश्वास अनिवार्य रहेको बताए। निजी क्षेत्रले केवल सहुलियत मात्रै नभई स्पष्ट नीति, स्थिर नियम, शीघ्र निर्णय र विश्वसनीय कार्यान्वयन खोजिराखेको उनको दावी छ। उनले सरकारको सोच, प्राथमिकता र कार्य सम्पादन एउटै दिशामा उन्मुख हुनुपर्नेमा जोड दिएका छन्। विगत एक दशकको आर्थिक समीक्षा गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले नीतिगत निर्णयहरू भए पनि कार्यान्वयनको चरणमा अपेक्षित परिणाम आउन नसक्नुका कारणहरू खोज्नुपर्ने बताए। उनले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकसँग किन निजी क्षेत्र क्रमशः प्रतिरक्षात्मक बन्दै गयो, किन ब्याङ्कमा तरलता हुँदाहुँदै पनि उद्योगमा कर्जा पुग्न सकेन, किन उत्पादन र उत्पादकत्वले अपेक्षित गति लिन सकेन, हामी समस्या समाधान गर्ने नियामक निकाय मात्रै हौँ कि समस्या समाधान गर्ने न्यायिक निकाय पनि हौँ, हाम्रो नियमनले नवप्रवर्तनलाई रोकिरहेको छ कि प्रोत्साहन गरिराखेको छ जस्ता प्रश्न र जिज्ञासाहरू उठेका छन्। नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज गेवालले पनि सरकारले गर्ने पुँजीगत खर्च न्यून रहेको र ब्याङ्कहरूमा तरलता प्रशस्त रहेको बताएका छन्। तर अर्थमन्त्री स्वर्णिम वाग्लेले भने तरलता भन्दा पनि देशमा अब लगानी भित्राउनु पर्ने र नेपालमै रोजगारी सिर्जना गर्ने गरी सरकार लागि परेको भन्दै वैदेशिक रोजगारीमा गएका 20 लाख नेपालीहरूलाई स्वदेशमै रोजगारी दिने गरी सरकारले काम तीव्र गतिमा अगाडि बढेको बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संघीय संसदको बैठकलाई थप मर्यादित र अनुशासित बनाउन सभामुख डोल प्रसाद डिपी अर्यालले सांसदका लागि नयाँ आचार संहिता लागू गर्ने तयारी गरेका छन्। अब संसद बैठकमा कालो चस्मा लगाउन नपाइने, मर्यादित पोसाक सहित लोगो अनिवार्य लगाउनु पर्ने र बैठक चलिरहँदा अत्यावश्यक अवस्था बाहेक बाहिर निस्कन नपाइने व्यवस्था गरिने भएको छ। बुधबार बसेको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा सभामुख डिपी अर्यालले सबै दललाई आफ्ना सांसदलाई नयाँ व्यवस्था कार्यान्वयनका लागि तयारी गराउन निर्देशन दिएका छन्। बैठकमा कालो चस्मा लगाएर उपस्थित भए सम्बन्धित सांसदलाई बैठकबाट बाहिर निकालिने चेतावनी समेत दिएको छ। उपसभामुख रुबी कुमारी ठाकुरका अनुसार प्रतिनिधि सभाको नयाँ भवनमा प्रवेश गरेपछि यी नियम कडाइका साथ लागू हुनेछन्। उनले मर्यादित पोसाक, कोट र लोगो नलगाई वा कालो चस्मा लगाएर आउने सांसदलाई प्रवेशद्वारबाटै रोक्ने तयारी गरिएको जानकारी दिइन्। सभामुख डिपी अर्यालले संसद बैठकका क्रममा सांसदहरू बारम्बार बाहिरिने प्रवृत्तिमा पनि असन्तुष्ट जनाएका छन्। उनका अनुसार अब बैठक चलिरहेकै बेला बाथरुम, चिया, कफी, खाजा वा अत्यावश्यक फोन बाहेक अन्य कारणले बाहिर जान नपाइने सहमति भएको छ। स्वास्थ्य अवस्थाका कारण कालो चस्मा अनिवार्य प्रयोग गर्नुपर्ने सांसदहरूले भने चिकित्सकको सिफारिस सहित मेडिकल प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था गरिने सभामुख सचिवालयले जनाएको हो। संसद सचिवालयको अभिलेख अनुसार हालसम्म प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल सहित केही मन्त्री र सांसदहरू बैठकमा कालो चस्मा लगाएर उपस्थित हुने गरेका छन्। कतिपय मन्त्रीले लोगो समेत नलगाई बैठकमा सहभागी हुने गरेपछि सभामुख डिपी अर्यालले कडा नीति समेत ल्याउने तयारी थालेका हुन्। साथै यता भने प्राप्त समाचार अनुसार प्रतिनिधि सभाको संसदीय क्यालेन्डर आएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल भएर स्वीकृति भएपछि संसदीय क्यालेन्डर सार्वजनिक गरिएको हो। क्यालेन्डर अनुसार साउन महिनामा अब 3वटा बैठक बस्नेछन्। प्रतिनिधि सभाको बैठक शुक्रबार बस्नेछ भोलि, जहाँ शून्य समय विशेष समय चलाउने भनिएको छ। भोलिको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची राखिएको छ। संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक, खानी तथा खनिज पदार्थ विधेयक 2083, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 र राहदानी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने विषय पनि समावेश गरिएको छ। अर्को बैठक साउन 25 गते बस्नेछ, जहाँ शून्य समय, शून्य विशेष र आकस्मिक समयमा उठेका प्रश्नको मन्त्रीबाट जवाब दिने कार्यक्रम राखिँदैछ। मन्त्रालयगत प्रश्नोत्तर मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083, बालश्रम निषेध तथा नियमित गर्ने विधेयक र कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083 प्रस्तुत गर्ने कार्यक्रम तय भएको कार्यव्यवस्था समितिको बैठकले निष्कर्ष निकालेको हो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुधारको नाराका कारण अपार जनसमर्थन पाएर प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गठन भएको सरकार 4 महिनामै अनेक विवादले घेरिएको छ। सुधारका केही कदम चालिए पनि यस बीचमा भएका करिब 1.5 दर्जन निर्णयका कारण सरकार आलोचित भइराखेको छ। सरकारका कतिपय निर्णयले सर्वसाधारणको जीवन जीविका समेत प्रभावित भएको छ। सरकारले शासकीय सुधारका 100 कार्यसूची ल्याउँदा मुलुकका सकारात्मक सन्देश।